साथीहरू, सेवा नमस्कार, गुड मर्निङ। म सन्ध्या मुकारुङ राईको तर्फबाट र होल मुकारुङ फ्यामिलीको तर्फबाट आज चाहिँ रहेको छ नयाँ वर्ष 2082 साल सुरु भइसकेको छ। सो सबैजना मेरो युट्युब फ्यामिली अनि जता जता रहनुभएका, देश विदेशमा रहनुभएका मेरा आफ्नो आफन्तहरूमा सबैजनामा नयाँ वर्षको शुभकामना भन्दै आजको भिडियो स्टार्ट गर्न गइरहेकी छु। I hope हजुरहरू एकदम आराम कुशलै हुनुहुन्छ भनेर, र हामी पनि एकदम आराम कुशलै छौँ। र सबैजनामा यो 82 सालदेखि चाहिँ सबैजनाको आँटेको ताकेको अनि सबै स्पेसली सबभन्दा चाहिँ स्वस्थ रहनु होला भन्दै आजको न्यु इयर, नयाँ दिन, नयाँ वर्ष सुरु गरौँ हजुरहरू आज हजुरहरूसँग। अनि आज चाहिँ मैले कहाँबाट भिडियो स्टार्ट गर्दैछु भन्नुहुँदैछ भने चाहिँ मावलाघरबाट। अनि आज चाहिँ किन मावलाघरबाट भिडियो स्टार्ट गर्दैछ भनेर सोच्नुहुँदैछ भने चाहिँ आज हाम्रो यहाँ सानो प्रोग्राम रहेको छ न्यु इयरको, त्यही भएर। अनि आज चाहिँ हाम्रो यहाँ मावलाघरमा को को आउँदै हुनुहुन्छ अनि के के हुँदैछ त नयाँ वर्षको तयारी भन्ने कुरा हजुरहरूलाई म देखाउने नै छु। मेरो भिडियोलाई अन्त्यसम्म हेरेर साथ दिनुहोला, मन परेमा लाइक सेयर पनि गरिदिनुहोस् र कमेन्ट पनि गर्न नबिर्सिनुहोला। नयाँ साथीहरूले हेर्दै हुनुहुन्छ भने मुकारुङ फ्यामिली ब्लग्सलाई सब्सक्राइब गर्न नबिर्सिनुहोला भन्दै चाहिँ फेरि पनि सबैजनालाई ह्याप्पी न्यु इयर भन्दै स्वस्थ रहनुहोला हजुरहरू भन्न चाहन्छु। र आजको हाम्रो न्यु इयरको लागि बन्न लागेको सब भेराइटीहरू के के छ म तपाईँहरूलाई देखाउँछु। अहिले चाहिँ अब मिठो एक कप कफी बनाएर खाम अनि काम सुरु गरौँ है त। यो चाहिँ रहेको छ झिरमिरे रोटी फर कोमा एन्ड मामा। मामा चाहिँ फेरि को मामा भन्नुहुन्छ भने हिन्दू मामाको लागि बन्दैछ। बनाउने व्यक्ति हुनुहुन्छ यतै।
झिरमिरे रोटी को कोलाई मनपर्छ, को कोले मिस गर्नु भएको छ बच्चा बेलामा अनि सकिने बेलामा पारेर दिने।
तपाईँले देखेको छैन यहाँ हाम्रो कोमा हुनुहुन्छ। कोमालाई कस्तो लागिरहेछ आज नयाँ वर्षको?
ए मलाई गजब लागिरहेछ, गजब गजब।
नयाँ वर्षको शुभकामना दिनु छ्यामाहरूलाई, मामाहरूलाई, सबैलाई,
शुभकामना मेरो सबै मेरो छोराछोरी ज्वाइँ नाति नातिनीहरूले सबै देश विदेशमा भएको सबै अस्ट्रेलियादेखि पोर्चुगलदेखि लिएर उता के अरे
अमेरिका, युके
सबै बेल्जियम सबैलाई मेरो आशीर्वाद।
अमेरिका, हङकङ
हङकङको दिइसकेँ मैले अघि नै। ल है त, यहाँ नेपालमा हुने
सबैलाई,
लाई पनि।
सबैजनालाई, सब परिवारलाई आज हाम्रो कोमाले न्यु इयरको शुभकामना दिनुहुँदैछ भने हामी यता धमाधम कुकिङमा लागि परिरहेका छौँ। त्यही हो, अरू अब देखाउँदैछु। उता माछा बन्दैछ भने रुसल सेफ, यता हेर्नुहोस् त रुसल सेफ हजुर के बनाउनु हुँदैछ? फिस बनाउनु हुँदैछ भने यता सिर्जना सेफले चाहिँ अहिले झिरमिरे बनाउनु हुँदैछ। म सेफले चाहिँ बनाउँदै थिएँ माछा, तर उछिटेर तेल उछिटेर थोप्रामा यत्रो कक्रक्क हुने गरी नै यहाँ आफ्नो चाहिँ आँखाको माथि परेको हुनाले यस्तो भइरहेको छ साथीहरू। त्यही हो भने लीलादेवी राईको चाहिँ यता फेरि साग सेक्टरमा पर्नुहुन्छ उहाँ चाहिँ जहिले पनि। अहिले चाहिँ निङ्गु र केला आउँदै हुनुहुन्छ। ल नयाँ वर्षको के भन्न चाहनुहुन्छ यता फर्केर?
नयाँ वर्ष 2082 को सुखद अवसरमा सम्पूर्ण परिवार, देश विदेशमा रहेका परिवारहरू, स्वदेशमा रहनुभएका आफन्तजनहरू, प्रियजनहरू अनि सबै इष्टमित्र नातागोताहरूलाई 2082 सालले धेरै धेरै उन्नति प्रगति गरून्, सुस्वास्थ्य दीर्घायु बन्नु, आँटेका ताकेका कामहरू पुरा होस्, अनि त्यहाँबाट सुस्वास्थ्य मुख्य कुरो, रोगीहरूको रोगहरू कष्ट हरणम भएर जाओस्, धेरै औषधि मूल्य गर्नु नपरोस्, पैसा छ्याप कि छ्याप आओस्, त्यही त हो नि, के भन्नु अरू त।
अनि तपाईँको रुबल नातिको आज बर्थडे परेको छ।
अनि आज मेरो कान्छा नातिको बर्थडे, आज 18 पुरा पुगेर 19 लाग्दैछ आजदेखि। उसलाई पनि धेरै धेरै आशीर्वाद, जन्मदिनको शुभकामना, धेरै ज्ञानी हुनु, धेरै पढ्नु, अघि बढ्नु, निरोगी हुनु, मासुको थुप्रो नबढाउनु, ज्ञानको भण्डार बढाउनु, त्यही त हो।
ओके, अनि आज चाहिँ
अरू त अनि ठुली छोरीलाई पनि, ठुली छोरीको पनि अब भोलि हो बर्थडे।
मेरो पनि हो भोलि बर्थडे भन्नु न।
मेरो पनि हो हुन त, तर अब
मम्मीको र ठुली नानाको चाहिँ 2 गते हो, भोलि हो बर्थडे, आज चाहिँ रुबलको बर्थडे हो, त्यही भएर। तर आजको होलसेलमै हामीले नयाँ सालमै सकिदिने प्रयास गरिरहेका छौँ।
आज सबै नयाँ सालमै सबै कुरो नयाँ सालमै सबै कुरो सकियो। मेरो ठुली छोरीको पनि नयाँ वर्षले उसको रोग कष्ट हरण गरोस्, सुस्वास्थ्यमा सुधार आओस्। अरू कुरो त के भन्नु र, अब निरोगी बन्नु, औषधि धेरै माना पाथीको दरले खाँदैछ भने अब माना नजाओस्, माना पनि पछि घट्दै घट्दै जानुपर्छ। त्यही हो, उसलाई पनि धेरै धेरै आशीर्वाद शुभकामना है त। यति भनौँ। अनि अरू पनि सुस्वास्थ्य र निरोगी रहने कोसिसमा जाउँ, सागसब्जी खाउँ, निरोगी बनाउँ।
धन्यवाद। तपाईँको दुई शब्द यहीँ टुङ्गाउन चाहनुहुन्छ?
ए टुङ्ग्याउँछु म, यसैलाई बिट मारिदिन्छु है त। अब अर्को साल पनि यसरी नै बाँचिरहन पाऊँ, सबैसँग भेटिरहन पाऊँ, देखिरहन पाऊँ। सबै सम्पूर्ण नेपालीहरूलाई धेरै धेरै नयाँ वर्षको शुभकामना। हस् त, धन्यवाद।
खाएला भनेपछि धन्यवाद भन्नुहुन्छ त।
राखेँ ल।
मेरो चाहिँ अहिले अवस्था यस्तो छ साथीहरू, मेरो चाहिँ यहाँनिर उछिटेर तेल उछिटेर मैले चाहिँ यसरी उयो टमाटर लगाएको रातो रातो भइरहेछ, माछा तार्ने हुँदाखेरि यस्तो भइरहेको छ। अनि मेरो चाहिँ अहिले काम सिफ्ट भएछ भाँडाकुँडा धुनेमा, सो म भाँडाकुँडा धुन गइरहेको छु। त्यही हो। आमा मामा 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 आमा मामा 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 आमा टिङ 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 टिङ। हाई। सो साथीहरू अहिले चाहिँ यो पक्कु बन्दैछ, पोर्कको पक्कु। पक्कु गरी पाक्दैछ है, बन्दैछ चट्ट लाएर। भने यहाँ रहेको छ माछा, माछा तारेको, माछा तारेर। सो गाइस अब यो चाहिँ हाम्रो पक्कु चाहिँ अलमोस्ट रेडी भइसकेको छ, चट्ट लाएर अब यस्तै हो गाइस है पक्कु। भने अब चट्ट लाएर यता चाहिँ रहेको छ, यो चाहिँ हामीले पोर्क रक्ती हालेर बनाउन आँटेको, अहिले भुट्दैछौँ छोप्दै है त। यस्तै यस्तै छ है साथीहरू आजको भेराइटी। र यो चाहिँ पनिर तार्दैछु, पनिर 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 चाहिँ कोमाको लागि भने साग पनि धोएर रेडी हुँदैछ, अनि उता आलुहरू पनि रेडी छ, अरू पनि छ, देखाउँछु भेराइटिजहरू, भेराइटिज। यो चाहिँ अचारको लागि हामीले रेडी गरेको छौँ। यो चाहिँ आलुदमको लागि भने चाहिँ यहाँ चाहिँ विङ्सहरू चिकनहरू मेरिनेट गरेर राखेको छौँ भेल्कनाइज गरेर। साथै यहाँ रहेको छ तिते करेला। अनि आज चाहिँ हाम्रो अर्को डिस रहेको छ, निङ्गुरो र आलु फ्राई। त्यस्तो त्यस्तै छ खरिरहेको समयमा। यहाँ रहेको छ निउरो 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 निङ्गुरो निङ्गुरे। ल हाम्रो चाहिँ यहाँ मामा माइजू आइसक्नु भएको छ,
हुन्छ लिउँ है। हस् काका, हस् काका।
दाजु हुनुहुन्छ यहाँ,
भाउजूले बनाउनु भएको पकौडा पनि
भाउजू भन्नाले ए
देवान दाजुको
चन्द्र भाउजू।
ए ल
कोमालाई राखिदिनु भयो पकौडा। ओके छ त।
तातो
न्यु इयर सँगसँगै आज चाहिँ यसको बर्थडे हो, बर्थडेको दिन यसरी खाइरहेछ, हामी काम गरिरहेछौँ।
के अरे यो यहाँ के निकाल्ने के फाल्ने यहाँ राख्ने है? छोडिदिएको नि आगो बाल्नु काम लाग्छ भनेर।
कति वर्ष लाग्यो? 19।
यो चाहिँ अहिले हाम्रो टिपन टापन हो। यति चाहिँ यहाँ रहेको छ आलुदम, सेलरोटी अनि अचार अनि विङ्स रोस्ट अनि त्यसपछिबाट यो टमाटरको फिरीको अचार। फोटो होइन मामाजी, मैले भिडियो बनाउँदैछु, मैले भिडियो बनाएको। हजुर, यहाँ चाहिँ हाम्रो साइलो मामा माइजू पनि आइसक्नु भएको छ अनि यहाँ गफ गाफ भइरहेको छ चट्ट लाएर।
ढोकी गर्नु गयो है। ल्याउ न एक एकवटा सानो मामालाई पनि ल्याइदेऊ यहाँ अर्को खानु एउटा यत्रो यो एक गाँसको
मलाई पुग्छ होला।
नाम चाहिँ बाह्र सिंगे,
नाम चाहिँ बाह्र सिंगे, एउटा सिङ पनि आएन भने के हो?
मम्मीको गफ चाहिँ यस्तै छ।
आधा सिङ।
अनि कार्यक्रम चाहिँ कस्तो भयो त?
कार्यक्रम राम्रै भयो।
यो चाहिँ रुबलको बर्थडे केक हो, तर पिङ्की पिङ्की छ।
अहिले ऊ कति वर्षमा?
अब 18 सकेर 19 लागेको छ आमा।
आज 19औं बर्थडे खानुपर्ने।
19औं बर्थडे रुबल सरको।
बाजेहरूको मामा बोजू दिमाहरूको अलिक सब ऊ पनि सुन्नु परेछ।
अर्थी उपदेशहरू, आशीर्वादहरू।
अर्थ उपदेशहरू आशीर्वाद यहाँ बस्नुहुन्छ।
नाना त्यो अलिकति हो त्यो उता मिलाइदिनु मिलाइदिनु। ऊ आउनु दाजु, लु
साटा भयो नसाटा भने के साँच्चै
तपाईँ पनि आउनु न। ल चक्कु लिएर छिटो आइहालौँ त। एभ्रिबडी
त्यो
एभ्रिबडी
कोटेको कम्पनी हो।
तपाईँ उता जानु न, कता उतातिर कतातिर। बहिनीहरूलाई फोन गर्नु, मम्मीलाई बहिनीहरूलाई फोन गर्नु। तपाईँले फोन गर्नु भन्दै थियो कि तिनीहरूले नि, बहिनीहरूले पनि तिनीहरूले भनेपछि फेरि यहाँ मार्छ होला मलाई।
उहाँहरूले भन्नु
उहाँहरूले बहिनीहरूले
म त कहाँ कहाँ थिच्दैछु है आज।
बेलैमा
आँखा चस्मा चाहिँ टाउकोमा लगायो अनि
बेलैमा औषधि खाएपछि त्यस्तै हो त, औषधिले नै हो।
औषधिले होइन यो।
लाइटर छैन
त्यति जाबो औषधिले के
त काठ मेरो
कस्तो बर्थडे बोय मान्छे
उयो खै त लाइटर छैन यो घरमा होला फेरि।
बर्थडे बोय पनि किन छैन?
अनि कसले चुरोट खाने लाइट सबै चुरोट नखाने
र त भनेको ल्याउनु दाजु।
बर्थडे त बाउको पो दह्रो भएछ नि त त्यहाँ।
काठमाडौँमा
बर्थडे त बाउको पो भएछ त राम्रो।
मम्मी त छोडिदिनु न मामालाई, यस्तो भइहाल्छ।
ए
यो निकालिदिउँ न यो टेबल मात्र।
उतैबाट जानु न।
यो टेबल निकालिदिउँ न
चढ्नु जाने
मामा पनि खावली हो नि।
अब एक केक काट्नु आँटेको 19 वर्षे टनको
एकछिन
मामा
मामाको
खालीहरूको जताततै नाम आउँछ।
चढ्नुमा
मामासित हिजो आउनु भएको सबैजनालाई दर्शन अरे है हाम्रो तक्लु बुढोको।
ए को अरे ऊ ठुलो चाहिँ?
हजुर होइन, माइला ज्वाइँ अनि भान्जीहरूको सबैको सेवा नमस्कार अरे।
ए लु लु लु
लु लु लु आशीर्वाद बहिनीहरूलाई।
ल ल
आजै सकेको है आमाहरूको र दिदीहरूको त सुने तिनीहरूले।
हिजै होइन हाम्रो उनीहरूको सबैको हाम्रो
ए
यस्तो लामो रुटमा
त्यो केटा त 6 गते 7 6 गतेसम्म गाउँमै थियो। ऊ बेला घरमा बोलाएर
पानीको बोतल
खुवाएको दिन्छ अरे।
को अरे नानी?
तिनवटा बत्ती हो।
ए
ल ल होइन होइन लु छिटो काटौँ काटौँ।
ल केक 2500को केक।
ल ओ नाना छिटो आउ न। अब रुबल यता फर्केर काट्न भाइ, मेरो भिडियोमा त तिम्रो त ऊ मात्रै डब्लु मात्रै आयो त,
घोडा टेक्न एकछिन, घोडा टेकेर बस।
डब्स मात्रै आयो त। ल अब हामी चाहिँ हाम्रो रुबलको केक काट्न गइरहेको छौँ। Happy birthday to you, happy birthday to you, happy birthday Dear Mote, happy birthday to you. तालिया।
एक एकवटा काट्दै खुवा न।
कसैलाई
होइन, सानो सानो काटेर खाऊ।
कसैलाई त फाप्दैन है जुठो।
थाप्दैन त कसै।
त्यो राख ल, अब छोड्दे।
भयो भयो, आफै उ गर्नुहुन्छ। Thank you.
तै खा अब त्यो।
फाप्दैन है जुठो कसैलाई, धामी हुने
छोड्दे, अब हामी केक बाँडिदिन्छौँ ल, राखिदेऊ।
त फाप्दैन है।
अब काटेर
ल thank you. हाम्रो कान्छाले चाहिँ सबैलाई एउटा केकले झन्डै पुऱ्यायो एक पिसले नै। राम राम। घुमाएर एक पिस केकले ठ्याक्कै 5जनालाई पुऱ्यायो।
पुरै बर्थडे
बर्थडे र एउटा पिसले पो।
क्यान्डल चाहिँ फुकेर मार्नु पर्दैन।
त्यो क्यान्डल चाहिँ खासमा नमार्नु हो अरे नि त।
बलेर जाओस्।
निकालेर
भनाइ छ। अब म यहाँ निकालेर काट्छु, मैले काटिदिनु पर्ने हुन्छ।
अब निकाल न त्यो।
रुबलको केक हो यो। ल है, अब बिस्तारो खाना खानु होला। यहाँ हाम्रो कोमाको मामा माइजू पक्कु रक्सी हालेको मासु।
खानु है, खानेलाई रक्सी हालेर छानी छानी खानु है। यो राम्रो रक्सी हालेको छ भने त खानु जो
पक्कुले बिसाउँदैन है, बिसाउँदैन। पक्कु आउँदैछ दाजु,
पकाउने।
पक्कु
उनकाले चाहिँ भयो लाग्छ भयो अमन।
खानु न एउटा मामाजी।
ल गजब।
यो न
सानो पिस एउटा
कसले बनायो?
हामी त हो दाजु, कसले हुन्छ र हो दाजु।
पहिल्यै बोल्छ भरे अन्त।
अलिकति लगाइदिन्छ मामा काटेर
सानो खाएको थिएन।
हातले दिन।
हातले दिनु न।
दादातिर हाम्रो मामाजी दाजु दाजु छ्यामा खाना खानुहुँदैछ।
माम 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 हाम्रो लागि भनेर सुँगुर त
आज हाम्रो नयाँ वर्षको पावन अवसरमा हामी सबैजना भेला भएर यसरी रमाइलो गर्ने मौका पाएको हुनाले हाम्रो कोमालाई कस्तो लागिरहेछ?
मलाई त राम्रो लाग्छ।
ए
इलेक्ट्रिसिटी यस्तै भए पनि झन् खुसी हुन्छ।
गजब हुन्छ तपाईँलाई है। Good good, very good very good. यत्तिको चाहिँ हुनुपर्छ ल,
बाउ र म जति मान्छे भए पनि हामीले
यत्तिको चाहिँ हुनुपर्छ ल हाम्रो खोमा हुनु भएपछि। अब चाहिँ हामी चाहिँ अब खानासाना चटक्क मुला कता ल्याइदिनु दाजु। यहाँ चाहिँ हाम्रो भाभी जान खाँदै हुनुहुन्छ, हल्का टिपन टापन सबै खाँदैछ होइन, मिक्स म्याक्स।
तर के च्याङ्राङ भयो।
बाई कोमा, माया, ह्याप्पी न्यु इयर फेरि पनि कोमालाई,
नयाँ वर्ष शुभकामना।
नयाँ वर्षको शुभकामना।
Hello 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 hello
आमामा, आज हाम्रो आशिष एकदम वेटर गरिरहनु भएको छ।
hello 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 hello
Bye bye भने के को हलो हो र? ओइ बाई नाना, यता हेरेर बाई भन। बाई रुसल, बाई भाउजू।
Happy new year, happy birthday. खाइयो, अब छुट्टिनु पर्यो।
हस्।
hello hello hello. के भयो भने तपाईँ त्यति खानु?
सो गाइस, हामी चाहिँ अब यहाँबाट हाम्रो काम सकेर चट्ट मम्मी र म चाहिँ जानुपर्ने हुन्छ घरतिर होइन। अनि मेरो चाहिँ यहाँ सामान छ जिमको, जिम वेयरहरू, सो लिनुपर्ने हुन्छ अनि चलिदिनु पर्ने हुन्छ। त्यही त हो नि, जिन्दगीको गोरेटोमा अँध्यारो भए पनि मेरो यहाँ सामान मिलाउँछु। अरू पनि उता होला उठाइदिएर राखिदिएको लुगाहरू। एकछिन म मेरो यहाँ लुगा छ कता राखिदियो पो होला कोनि। कसले उठाइदियो यार मेरो? त्यहाँ रहेछ कि के हो, एकचोटि सोध्न पर्यो। साथीहरू सेवा नमस्कार, गुड मर्निङ। म सन्ध्या मुकारुङ राईको तर्फबाट र होल मुकारुङ फ्यामिलीको तर्फबाट आज चाहिँ नेक्स्ट डे है। हिजोको भिडियो मैले उयो गर्न सकिनँ, त्यही भएर आज चाहिँ नेक्स्ट डे, अनि आज चाहिँ नेक्स्ट डेमा चाहिँ रहेको छ मम्मी हाम्रो आमाजीको र ठुलो नानाको बर्थडे। सो मैले चाहिँ यही भिडियोबाट दुईजनालाई एकदमै धेरै जन्मदिनको शुभकामना, स्वस्थ रहनुहोला अनि सधैँभरि खुसी रहनुहोला, यसरी नै सधैँभरि सधैँभरि खुसी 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 हुनु अनि सयौँ सयौँ वर्षको आयु होस् भन्न चाहन्छु मेरो आमा र मेरो ठुलो नानालाई। अनि त्यसपछिबाट त्यही हो, आज चाहिँ हिजो चाहिँ मैले एकदमै थाकेको भएर धेरै भिडियोहरू लिन सकिनँ, त्यही भएर आज चाहिँ आमाको र नानाको बर्थडे भए तापनि हिजो हामीले चाहिँ 1 गते नै रुबलको सँगै मम्मी र नानाको पनि बर्थडे मनाइसकेका छौँ। सो आज त्यस्तो खासै स्पेसल केही पनि छैन घरमा। अब माम जिम सिम गएर आएर माम पकाउँदैछु, माम पनि आज ठिकै नर्मलै छ। सो अनि त्यसपछि मामसाम खाएर आमा र नाना पनि बाहिर जानुहुन्छ अनि मेरो पनि बाहिर जानुपर्ने छ, कारागारी जानुपर्ने काम छ। सो त्यता जान्छु। त्यो साथीहरू, त्यही पनि मेरो भिडियोलाई हेरेर साथ दिनु होला। आजको दिन पनि म के के गर्छु, कसो कसो गर्छु र कहाँ कहाँ जान्छु भनेर हजुरहरूलाई देखाउने नै छु है त साथी। फेरि पनि मेरो आमा र नानालाई happy birthday, lots of love from Mukarung family. So guys, म चाहिँ चटक्क रेडी भएर अब काँडाघारीतिर जान लागेको। अनि त्यही हो, आमा र ठुलो नाना चाहिँ जानुभएको छ बाहिर लगन खेलतिर, थोरै काम थियो त्यतातिर मम्मीको, अनि त्यही भएर त्यतातिर जानुभएको छ। मेरो चाहिँ मलाई चाहिँ हिजै बोलाउनु भएको थियो नि त उता रूपा मम्मीले काँडाघारी। सो हिजो चाहिँ जानु पाएन म, त्यही भएर आज जानुपर्ने हुन्छ। त्यही भएर चिटिक चटक परिसक्यो, नुहाइ धुवाइ गरेर अब जाने हो, चल्दिने हो। सो त्यही हो साथीहरू, आजको हाम्रो मेरो दिन यस्तै चलिरहेको छ। हजुरको के कस्तो चल्दैछ अनि हजुरहरूले न्यु इयर कसरी मनाउनु भयो कमेन्ट गर्नुहोला। हाम्रो चाहिँ एकदम बवाल भएको थियो है न्यु इयर, बवाल त बवाल भएको थियो, तर थाकेर बिहोस पनि हुन लागेको थियो। धेरै काम गऱ्यो म र ठुलो नानाले। बिहान 5 बजीदेखि उठेर बेलुकाको 5, 6, 6, 6, 7, 8 बजे थियो कि 7:30 8 बजीसम्म ननस्टप काम गरियो। त्यही हो साथीहरू, यस्तै छ हाम्रो चाहिँ न्यु इयर, त्यस्तै भएको थियो हिजो। सो आज चाहिँ अब यस्तै, अब जान्छु काँडागाडी अनि भरै फर्किन्छु। ल अब जाऊँ है त काँडागाडी, let's go. चटपट र पानीपुरीको यहाँ पार्टी हुँदैछ है। कस्तो ठाउँमा रोकेर मान्छे लगाएको यो टेम्पोले। घर आइपुग्यो, चिसो छ एकदमै। मैले धेरै भिडियोहरू चाहिँ खिच्न पाइनँ, त्यही भएर अलिकति अब फ्यामिली टक्सहरू हुन्छ नि त, कतिको अब कहाँ के के भइरहेको हुन्छ, त्यही भएर कति कुराहरूको भिडियो लिन पाइनँ। सो सरी भन्दै आजको दिनको लागि चाहिँ म यहीँ मेरो भिडियो एन्ड गर्न चाहन्छु। मन परेमा लाइक सेयर कमेन्ट गर्न नबिर्सिनु होला र नयाँ साथीहरूले हेर्दै हुनुहुन्छ मुकारुङ फ्यामिली भ्लग्सलाई सब्सक्राइब गर्न पनि नबिर्सिनु होला भन्दै स्वस्थ रहनु होला। एकदमै धेरै चिसो चिसो बढेको छ अनि अहिले चाहिँ पानी परेर अनि रुगाखोकी एकदम धुलो धुवाले गर्दा रुगाखोकी लाग्ने सम्भावना धेरै छ। सो त्यही भएर स्वस्थ रहनु होला भन्दै आजको दिनको लागि चाहिँ हजुरहरूसँग बिदा माग्न चाहन्छु। नयाँ नयाँ भिडियो लिएर फेरि पनि उपस्थित हुने बाचाका साथ। Tata, bye bye.